नमस्ते। अर्घाखाँची जिल्ला पाणिनी गाउँपालिका 5 मैदानकी 29 वर्षीय राधा घिमिरेले दुबईमा आफ्नै श्रीमानबाट ज्यान गुमाउन बेहोस भएकी छिन्। श्रीमान उहाँ हुनुहुन्छ नवीन न्यौपाने, अहिले दुबईबाटै फरार हुनुहुन्छ भन्ने न्युजहरू आएको छ। राधा न्यौपानेलाई रक्सीको बोतल प्रहार गरी चाइना मलको आजमा स्थित भवनको झ्यालबाट फालिदिएको र आफै खसिन् भन्ने पारिएको थियो र उहाँको 3 वर्ष अगाडि कैलाली टिकापुरका नवीन न्यौपानेसँग विवाह भएको थियो र उहाँ दुबईमै रहनुभएको थियो दुवैजना। र दुबईमा घरायसी विवाद र पारिवारिक विवादले गर्दा उहाँहरूलाई श्रीमानले कोठामै हत्या गरेर यसरी झ्यालबाट फालिएको भन्ने अनलाइन मिडियाहरूले बताएका छन्। तपाईँ पनि टिकापुर न्यौपानेलाई कहीँ कतै देख्नुभयो भने प्रहरीलाई खबर गरेर सहयोग गरिदिनु होला र अनलाइन पेजबाट उहाँको नम्बर पनि राखिएको छ, यसरी उहाँलाई पनि खबर गर्न सक्नुहुन्छ। र अर्घाखाँचीकी राधा घिमिरे दुबईमा लामो समयदेखि बस्दै आउनुभएको थियो र विगत 3 वर्षदेखि श्रीमानसँगै बसेको र उहाँ वर्किङ भिसामा रहेको पनि आधिकारिक रूपमा पुष्टि भइसकेको छ। र चाइनिज महलबाट उहाँलाई फालिएको थियो र उहाँको शव छेदविच्छेद अवस्थामा भुइँमा बजारिएको थियो र एकदमै अनलाइन मिडियाहरूले सँगै अर्घाखाँचीका केही मिडिया अनलाइन मिडियाहरूले स्थलगत रूपमै यसरी गएर रिपोर्ट गर्नुभएको थियो र उहाँको स्थलगत रिपोर्ट गर्दा र प्रहरीहरूसँग बुझ्दाखेरि उहाँले आफै नभइकन उहाँको शरीरमा सिसाको बोतल पनि प्रहार भएको र उहाँलाई झ्यालबाट फालिएको, श्रीमान पनि फरार हुनुहुन्छ। श्रीमान चाहिँ उहाँ हुनुहुन्छ नवीन न्यौपाने, दुबईबाटै फरार हुनुहुन्छ। कोही कतै तपाईँहरूले देख्नुभयो भने उहाँलाई खबर गरेर सहयोग गरिदिनु होला। हस् त, यो खबरको लागि हाम्रो पेजलाई फलो गर्दै गर्नुहोला। अहिलेसम्म पनि हाम्रो पेजलाई फलो गर्नुभएको छैन र युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज युट्युब च्यानललाई र पेजलाई फलो गरेर आगामी दिनमा पनि यस्तै रिपोर्टहरूको लागि फलोअप हामी गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि अहिलेलाई म बिदा भएँ। हस्त नमस्ते।